विशेष गरेर परमेश्वरलाई महिमा भएको होस्। अनि आजको सङ्गतिमा उपस्थित हुने हामी फिजिकली रूपमा भेला हुने अनि अनलाइनमा भेला हुने हामी दुवैतर्फलाई म प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। अनि यो समयको निम्ति हाम्रो भाइलाई म धन्यवाद दिन चाहन्छु। भाइले आजको सञ्चालन गराउने भाइले मलाई यो समय दिइसक्नु भएको छ। अनि आराधना गर्ने छोरीलाई म धन्यवाद दिन चाहन्छु, छोरी सिर्जनालाई। अनि लिड गर्ने हाम्रो सना भाइलाई धन्यवाद। अनि वचनको निम्ति प्रार्थना गरिदिनु नै हाम्रो खेम भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आजको सङ्गतिमा यसरी भेला भएर हामीले प्रभुको आराधना गर्न पाउनु सबैभन्दा ठुलो खुसीको कुरा हो। हामी हरेक कार्यक्रमहरूमा जान्छौँ, पार्टीहरूमा जान्छौँ, हामी त्यति बेला धेरै खुसी हुन्छौँ। त्यसले हाम्रो शारीरिक जीवनलाई चाहिँ हामीलाई एउटा रमाइलो गराइराखेको हुन्छ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखि हामी विश्वासीहरूको चाहिँ हामीले चाहिँ प्रभु येशू ख्रीष्टको आराधना गर्नु पाउनु, हाम्रो सृष्टिकर्ता परमेश्वरको आराधना गर्न पाउनु, त्योभन्दा ठुलो खुसीको कुरा चाहिँ हाम्रो लागि केही पनि होइन। परमेश्वरलाई महिमा भएको होस्। अनि म आजको वचनमा जानुभन्दा अगाडि म तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु। अनि वास्तवमा अहिले हामी चाहिँ एउटा पवित्र हप्ता, जसलाई होली विक पनि भनेर हामी भन्छौँ इङ्ग्लिसमा, पवित्र हप्तामा चाहिँ हामी छौँ अहिले, होली विक भनेर भन्छ है। अब यो पवित्र हप्ता चाहिँ अस्ति पाम सन्डेको दिन, जुन दिन प्रभु येशू ख्रीष्ट यरूशलेममा गधामा चढेर विजयको साथमा प्रवेश गर्नुभयो, पाम सन्डेदेखि इस्टर सन्डेको दिनसम्मको जुन एक हप्ता छ, त्यो एक हप्तालाई चाहिँ हामी पवित्र हप्ता अर्थात् होली विक भनेर हामी भन्दछौँ। अब यो होली विक अथवा पवित्र हप्तामा तपाईँ हामीले वास्तवमा हेर्दछौँ भनेदेखि परमेश्वरले तपाईँ हाम्रो जीवनमा गर्नुभएको कामहरूलाई जब हामी यो एक हप्ताभित्र प्रभु येशू ख्रीष्टको जीवनबाट जुन कुरा तपाईँ हाम्रो निम्ति गर्नुभएको छ परमेश्वरले आफ्नो पुत्र मार्फत, त्यो कुरालाई तपाईँ हामीले निहाल्दछौँ भनेदेखि हामीले हाम्रो जिउने दैनिक जीवनहरू तपाईँ हामीले परिवर्तन गर्न सक्छौँ, हाम्रो स्वभावहरू परिवर्तन गर्न सक्छौँ। हाम्रो जीवनमा आउने परिस्थितिहरूको बिचमा पनि हामीले परमेश्वरले कस्तो अवस्थामा आफ्नो पुत्रलाई यो संसारमा पठाउनु भयो र उहाँले अर्थात् उहाँको पुत्रले तपाईँ हाम्रो निम्ति कति धेरै मोल चुकाउनु भएको छ, कति धेरै उहाँले तपाईँ हाम्रो निम्ति कष्ट सहनु भएको छ भन्ने कुरा पनि तपाईँ हामी थाहा गर्न सक्छौँ। यो सम्झेर तपाईँ हामीले हाम्रो जीवनमा आउने परिस्थितिहरूलाई हेरेर पनि तपाईँ हामीले हाम्रो जीवनहरू परिवर्तन गर्न सक्छौँ, हाम्रो जीवनहरू बदल्न सक्छौँ, हाम्रो जिउने जीवनहरू परिवर्तन हुन सक्छ। वास्तवमा बाइबलमा नयाँ करारको चारवटा सुसमाचारलाई हामीले हेऱ्यौँ भने मत्ती, मर्कुस, लुका र यूहन्नामा 89वटा अथवा 89 च्याप्टरहरू छ, अध्यायहरू छ होइन, 89वटा अध्यायहरू छ। 89वटा अध्यायहरू मध्येमा चारवटा अध्यायमा मात्र प्रभु येशू ख्रीष्टको जन्मदेखि लिएर 30 वर्षसम्मको बारेमा लेखिएको छ, उहाँको जीवन नि लेखिएको छ। बाँकी 85 च्याप्टरमा 85वटा अध्यायमा चाहिँ प्रभु येशू ख्रीष्टको 30 वर्षदेखि लिएर 33.5 वर्षसम्म, 3.5 वर्षको सेवाकाईको बारेमा लेखिएको छ। 85 अध्यायमा प्रभु येशू ख्रीष्टको सेवाकाईको बारेमा लेखिएको छ। त्यो 85वटा अध्यायहरूमध्ये पनि 29वटा अध्यायमा चाहिँ अन्तिम हप्ताको बारेमा लेखिएको छ। यसै कारणले गर्दाखेरि यो अन्तिम हप्ता जुन प्रभु येशू ख्रीष्टले आफ्नो भौतिक शरीर चाहिँ संसारमा जिउनु भएको यो अन्तिम हप्ता हो होइन। यो अन्तिम हप्तामा चाहिँ प्रभु येशू ख्रीष्ट तपाईँ हाम्रो निम्ति के के गर्नुभयो त भन्ने कुरा तपाईँ हामीले बुझ्नु आवश्यक छ। म केही कुरा मैले तपाईँहरूको बिचमा यहाँ भन्दैछु। पाम सन्डेको दिनमा प्रभु येशू ख्रीष्ट विजयको साथमा यरूशलेममा प्रवेश गर्नुभयो गधामाथि चढेर होइन। उहाँ त्यो पुरानो करारमा, पुरानो धर्मशास्त्रमा भनेको गरिएको अगमबाणी चाहिँ पुरा हुन आवश्यक थियो। त्यो अगमबाणी चाहिँ हरेक अगमबाणी चाहिँ प्रभु येशू ख्रीष्टको जीवनमा पुरा भएको छ। जब प्रभु येशू ख्रीष्ट गधामाथि चढेर यरूशलेममा विजयको साथमा प्रवेश गर्नुभयो, त्यति बेला त्यो समयका मानिसहरूले, त्यो समयमा जम्मा भएको मानिसहरूले, भिडले चाहिँ प्रभु येशू ख्रीष्टको जय जयकार गरेको छ, उहाँको आराधना गरेको छ, उहाँको प्रशंसा गरेको छ। उहाँ यरूशलेममा प्रवेश गर्दै गर्नुहुँदाखेरि, अनि त्यो यरूशलेममा उहाँ प्रवेश गर्दै गर्नुहुँदाखेरि त्यो समयको त्यो भिडको मानिसहरूले चाहिँ के सोचेको थियो त, अर्थात् उहाँको आफ्नै चेलाहरूले पनि के सोचेका थिए त होइन? त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। वास्तवमा प्रभु येशू ख्रीष्ट राजा हुनुहुन्थ्यो, तर उनीहरू चाहिँ त्यो समयमा इजरायलीहरू चाहिँ रोमको अधीनमा थियो, रोमको दास भएर चाहिँ, रोमी सरकारको चाहिँ दास भएर बसेको थियो।
सारा संसारमा रोमले राज्य गर्दथ्यो, होइन? अनि रोमी सरकारको चाहिँ उनीहरू दास भएर बसेको थियो। अनि प्रभु येशू ख्रीष्टको पछि लाग्ने भिडहरूलाई देखेर चाहिँ, मानिसहरूलाई देखेर चाहिँ मान्छेले सोचेको थियो कि अब हामीलाई चाहिँ यो व्यक्तिले अर्थात् प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई यो रोमीहरूको हातबाट छुटकारा दिनुहुन्छ, अथवा भौतिक रूपमा छुटकारा उनीहरूले चाहिराखेको थियो। उनीहरूले चाहिँ वास्तवमा अब हामी चाहिँ दास हुनु पर्दैन, अब हामी चाहिँ वास्तवमै हामी चाहिँ रोमीहरूको हातबाट हामी छुटिन्छौँ भन्ने एउटा उनीहरूले यो व्यक्तिले चाहिँ हामीलाई अलग गर्न सक्छ भन्ने चाहिँ उनीहरूको धारणा थियो। तर वास्तवमा उनीहरूको धारणा र प्रभु येशू ख्रीष्टको परमेश्वरको विचार फरक थियो। प्रभु येशू ख्रीष्ट त्यो समयको यहुदीहरूलाई मात्र होइन, त्यो समयको इजरायलीहरूलाई मात्र होइन, तर परमेश्वरले सृष्टि गर्नुभएको सम्पूर्ण सृष्टिलाई चाहिँ छुटकारा दिनुको निम्ति उहाँ आउँदै हुनुहुन्थ्यो। सारा सृष्टिको चाहिँ राजा भएर उहाँ आउँदै हुनुहुन्थ्यो। उहाँ चाहिँ सारा सृष्टिको राजा हुनुहुन्थ्यो। यदि उनीहरूले त्यो कुरा बुझेको भएदेखि प्रभु येशू ख्रीष्टलाई कलवरी क्रुसमा चढाउने थिएन। किनभने जुन व्यक्तिहरूले, जुन मानिसहरूले पाम सन्डेको दिनमा प्रभु येशू ख्रीष्टको आराधना गर्यो, प्रभु येशू ख्रीष्टको जय जयकार गर्यो, उहाँको प्रशंसा गर्यो, त्यही व्यक्तिहरूले हामीले हेर्छौँ भनेदेखि शुक्रबारको दिनमा उहाँलाई क्रुसमा टाङ्नुहोस्, यो व्यक्तिलाई क्रुसमा टाङ्नुहोस् भनेर चिल्लाउने कराउने व्यक्ति ती नै हुन्, ती भिडहरू हो। यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टको जीवनमा परमेश्वरले बनाउनु भएको योजना पुरा हुनु नै पर्ने थियो तपाईँ हाम्रो मानव जातिको निम्ति। वास्तवमा परमेश्वरले आफ्नो पुत्रलाई सृष्टिको पहिलो मानिसले गरेको पाप अनि अधर्मको कारणले गर्दा परमेश्वर र मानिस बीचको छुटिएको जुन सम्बन्ध थियो, त्यो सम्बन्धलाई जोड्नको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभएको थियो। अनि त्यो सम्बन्ध जोड्न त्यति सजिलो थिएन, किनकि परमेश्वरले आफ्नो पुत्रको बलिदान दिनुपर्ने थियो। प्रभु येशू ख्रीष्टले आफ्नो जीवन अर्पण गर्नुपर्ने थियो। त्यसको निम्ति वास्तवमा तपाईँ हामीले यो घटनालाई हामीले हेर्छौँ भनेदेखि एउटा प्रभु येशू ख्रीष्टलाई क्रुसमा चढाउने एउटा धेरै कारणहरूमध्येमा एउटा डाहा थियो, आरिस थियो। किनभने त्यो समयका शास्त्री अनि फरिसीहरूले चाहिँ प्रभु येशू ख्रीष्टको पछि लाग्ने भिडहरूलाई देखेर, त्यो समयको शास्त्री फरिसी भनेको चाहिँ ज्ञानी व्यक्तिहरू, ज्ञानी मानिसहरू हुन् उनीहरू, होइन, पुरानो धर्मशास्त्रमा पोख्त भएका मानिसहरू। तर प्रभु येशू ख्रीष्ट जसको पछाडि लाग्ने मानिसहरूलाई देखेर उनीहरू चाहिँ रिसले, आरिसले चाहिँ उनीहरू डाहाले भरिएका थिए। अनि प्रभु येशू ख्रीष्टलाई क्रुसमा चढाउनको निम्ति विभिन्न बहानाहरू, विभिन्न कमजोरीहरू खोजिरहेका थिए। तर कुनै पनि कमजोरीहरू प्रभु येशू ख्रीष्टमा पाउन सकेन उनीहरूले। तरै पनि परमेश्वरको जुन वचन अनुसार, परमेश्वरको योजना अनुसार हामीले हेर्दछौँ भनेदेखि जुन एउटा भिड छ, त्यो भिडले जुन कुरा प्रभु येशू ख्रीष्टको बारेमा भनेको छ, जुन कुरा पाम सन्डेको दिनमा भन्यो, अनि जुन कुरा उनीहरूले यो शुक्रबारको दिनमा उहाँ पक्राउ पर्नु भइसके पछाडि उनीहरूले भन्यो, त्यो भिडलाई हामीले हेर्दछौँ भनेदेखि त्यो भिडमा धेरै खालको मानिसहरू हामी देख्छौँ, धेरै खालको मानिसहरू छ। अनि त्यो भिडलाई सुर्याउने चाहिँ तिनै शास्त्री अनि फरिसीहरू थिए। अनि प्रभु येशू ख्रीष्टलाई वास्तवमा क्रुसमा चढाउने कोही पनि बाहिरको अन्य जाति मानिसहरू थिएन, तर आफ्नै दाजुभाइले, आफ्नै जातिले चाहिँ प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाङ्नको निम्ति उनीहरूले चाहिँ त्यहाँ त्यो समयको चाहिँ एउटा ठुलो मान्छे हो पोन्टियस पिलातस, रोमी सरकारले नियुक्त गरेको जुन व्यक्ति थियो, त्यो व्यक्तिलाई उनीहरूले अनुरोध गरेको छ, यो व्यक्तिलाई क्रुसमा टाङ्नुहोस्। त्यो समयमा वास्तवमा यो समय आज हामीले हेर्छौँ भने यो पवित्र हप्तामा जो निस्तार चाड छ यहुदीहरूको, यो समयमा चाहिँ सारा संसारभरिको यहुदीहरू चाहिँ यरूशलेममा भेला भएको छ। सारा संसारभरिको यहुदीहरू भेला भएका छन्। त्यो समय पनि सारा संसारभरिका यहुदीहरू भेला भएका थिए, धेरै भिडहरू थियो। अनि त्यो भिड, जुन भिडमा चाहिँ प्रभु येशू ख्रीष्टको पक्षमा बोलिदिने उहाँको चेलाहरू र उहाँको आफ्नो आफन्त, आफ्नै घर परिवारको उनीहरू पनि बोलेन। प्रभु येशू ख्रीष्टको उनी प्रभु येशू ख्रीष्टलाई पक्रिनु बित्तिकै उनीहरू पनि उहाँलाई छोडेर सबै भागेर तितर बितर भएको छ। उहाँको आफ्नै चेला पत्रुसले प्रभु येशू ख्रीष्टलाई 3 पटक इन्कार गरेको कुरा तपाईँ हामी बाइबलमा देख्दछौँ। तर वास्तवमा कारण जे भए तापनि प्रभु येशू ख्रीष्ट तपाईँ हाम्रो निम्ति यो संसारमा बलिदान हुनको निम्ति नै आउनुभएको थियो। यदि उहाँ बलिदान नहुनु भएको भएदेखि आज तपाईँ हामीले उद्धार, मुक्ति अनि त्यो अनन्त जीवन कहिले पनि हामीले पाउने थिएनौँ। यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट पाम सन्डेको दिनमा यरूशलेममा प्रवेश गर्नुभयो। अनि यसमा सबैभन्दा ठुलो भूमिका के छ तपाईँ हामीले देख्दछौँ भने सृष्टिको पहिलो व्यक्तिलाई छल्ने एउटा छली आत्मा भनौँ है, शैतान।
त्यो शैतानले चाहिँ के सोचेको थियो भन्दाखेरि, मैले सृष्टिको पहिलो व्यक्तिलाई मैले छल गरेँ, मैले पापमा डुबाएँ, परमेश्वरबाट मैले अलग गरेँ भन्ने उसले सोचेको थियो। अनि जब प्रभु येशू ख्रीष्टलाई परमेश्वरले यो संसारमा पठाउनु भयो, शैतानलाई थाहा थियो कि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भने, परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा मानिसलाई थाहा नभए पनि शैतानलाई थाहा थियो। अनि उसले चाहिँ जुन त्यो समयको शास्त्री, फरिसी अनि त्यो भिडहरूको बिचबाट बोल्यो कि यो व्यक्तिलाई चाहिँ क्रुसमा टाङ्नुहोस् भनेर बोल्यो। अनि त्यो प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगियो पनि। अनि शैतान चाहिँ खुसी भएको थियो कि मैले चाहिँ मेरो दुश्मनलाई के गरेँ, मैले आज हराएँ भन्ने सोचेको थियो। तर शैतानलाई यो थाहा थिएन कि उहाँ चाहिँ फेरि तेस्रो दिनमा उहाँ जीवित भएर उठ्नुहुन्छ भन्ने कुरा त्यो शैतानलाई थाहा थिएन। तर यो समय हिजो प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँग्यो अनि उहाँ क्रुसमा मर्नुभयो। उहाँलाई यो लामो एउटा घटना तपाईँ हामी देख्दछौँ। उहाँलाई क्रुसमा टाँग्ने बेलामा विभिन्न कुराहरू भएको तपाईँ हामी घटनाहरू हामी देख्दछौँ। अनि क्रुसमा उहाँलाई टाँग्दै गर्दाखेरि शैतानले सोचेको थियो मैले आज विजय प्राप्त गरेँ, मैले विजय गरेँ। तर आज शनिबारको दिन हामी सङ्गति बसिरहेका छौँ। यो समयमा चाहिँ शैतान खुसी भएको छ, सारा संसार चुप लागेको छ, उहाँको चेलाहरू पनि निराशा भएका छन्। प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो उहाँको चेलाहरूलाई, तर जब त्यो समय आयो, त्यो परिस्थिति आयो, त्यो गाह्रो अप्ठ्यारो परिस्थिति आयो, आफूलाई डोर्याउने 3.5 वर्ष प्रभु येशू ख्रीष्टले शिक्षा दिनुभएको त्यो चेलाहरू पनि उहाँलाई छोडेर भागेको थियो। अनि उनीहरू निराश भएको थियो, अब के गर्ने कसो गर्ने उनीहरूलाई थाहा थिएन। उनीहरू आफ्नै कामतिर धन्दामा लागेको कुरा तपाईँ हामी देख्दछौँ। तर यो समयमा आज शनिबारको दिन चाहिँ सारा संसार चुप लागेको छ, शैतानले खुसियाली मनाइरहेको छ। तर आइतबारको दिन तेस्रो दिनमा चाहिँ उहाँ फेरि जीवित भएर उठ्नुभयो। प्रभु येशू ख्रीष्ट जीवित भएर उठ्नुभयो। अब आज म तपाईँहरूलाई आजको वचनमा यति भनिसके पछाडि म आजको वचनमा म तपाईँहरूलाई लैजान चाहन्छु। आज चाहिँ तपाईँ हामी प्रभु येशू ख्रीष्टको जब पुनरुत्थान भयो, पुनरुत्थान हुनु तपाईँ हाम्रो निम्ति किन आवश्यक थियो त? मैले अघि नै केही कुरा तपाईँहरूको बिचमा मैले भने, रिजरेक्सन अफ जिसस, येशू ख्रीष्टको पुनरूत्थान। अब प्रभु येशू ख्रीष्टको पुनरुत्थानले सम्पूर्ण मानव जातिमा कस्तो असर पार्यो त? प्रभु येशू ख्रीष्टको पुनरूत्थान हुनु किन आवश्यक थियो? प्रभु येशू ख्रीष्टको पुनरूत्थान नै हाम्रो जीवनको निम्ति किन त? आज हामी यो कुरालाई हेर्न लागिरहेका छौँ। प्रभु येशू ख्रीष्टको पुनरूत्थान चाहिँ तपाईँ हामीले वास्तवमा हेर्दछौँ भनेदेखि क्रिस्चियन विश्वासको चाहिँ एउटा आधार हो। तर पनि प्राय मानिसहरूले चाहिँ यो पुनरुत्थानको कुरा चाहिँ इस्टरको समयमा मात्र प्रचार गर्ने गरेको तपाईँ हामी देख्दछौँ। वास्तवमा इस्टरको यो समय जब आउँछ, फोस्के इस्टरको जुन समय आउँछ, यति बेला मात्र प्रभु येशू ख्रीष्टको उहाँ क्रुसमा टाँगिनु भएको अनि उहाँ पुनरुत्थान हुनुभएको कुरा धेरै प्रचार गरिन्छ। तर वास्तवमा यो चाहिँ प्रभु येशू ख्रीष्टको पुनरुत्थान चाहिँ पुनरुत्थानको बारेमा चाहिँ इस्टरमा मात्र होइन, इस्टरको समयमा मात्र होइन, तर हामीले चाहिँ हरेक समय गरिरहनुपर्छ। तपाईँ हामीले जिउने हरेक दैनिकी जीवनमा चाहिँ यो कुरा चाहिँ तपाईँ हामीले याद गरिराख्नुपर्छ। आज मैले तपाईँहरूको बिचमा जुन कुरा म प्रचार गर्दैछु, मैले प्रचार गर्दै गरेको कुरा चाहिँ आज सुनेर आजको लागि इस्टरको समयमा मात्र सुन्ने होइन, इस्टरको समय मात्र यो वचन सुन्नु पर्ने रहेछ भन्ने चाहिँ तपाईँ हामीले कहिले पनि सोच्नु हुँदैन। किनभने प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ हाम्रो निम्ति मर्नुभएको हो भन्ने कुरा यदि तपाईँ हामीले सोच्छौँ, त्यो यदि तपाईँ हामीले मनमा लिन्छौँ भनेदेखि चाहिँ तपाईँ हामीले हाम्रो जिउने जीवनहरू चाहिँ परिवर्तन हुनुपर्छ। इस्टरको समयमा मात्र परिवर्तन हुने होइन, तर हाम्रो जीवन चाहिँ दैनिक रूपमा परिवर्तन भएको हुनुपर्छ। वास्तवमा आज म तपाईँहरूको बिचमा म यहाँ केही वचनहरू म तपाईँहरूको बिचमा म राख्न लागिरहेको छु कि रिजरेक्सन नै किन तपाईँ हाम्रो लागि। वास्तवमा येशू ख्रीष्टको पुनरुत्थानको बारेमा तपाईँ हामीले हेर्दछौँ भनेदेखि पहिलो कोरिन्थी 15 अध्यायको 17 पदले यसरी भन्दछ, यदि ख्रीष्ट बौरी उठ्नु भएको छैन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझै पनि आफ्ना पापहरूमा छौ। हेर्नुहोस्, यदि तपाईँ हामीले यो विश्वास गर्दैनौँ कि प्रभु येशू ख्रीष्ट चाहिँ मरेकोबाट जीवित भएर उठ्नुभयो, उहाँ बौरेर उठ्नुभयो भनेर यदि कसैले विश्वास गर्दैन भनेदेखि, तपाईँ हामीले विश्वास गर्दैनौँ भनेदेखि तपाईँ हामी पापमय नै छौँ अनि हामीले गरेको विश्वास चाहिँ व्यर्थको हुन्छ भनेर पावलले कोरिन्थीको मण्डललाई भन्दैछ। आज कोरिन्थीको मण्डललाई मात्र होइन, आज तपाईँ हामीलाई पनि यो कुरा भन्दै गरेको तपाईँ हामी देख्दछौँ। अब ख्रीष्टको पुनरुत्थान सम्पूर्ण मानव जातिमा ल्याएको पाँचवटा सत्यताहरूको बारेमा आज म तपाईँहरूलाई के कुरा म राख्न चाहन्छु। म आजको वचनलाई म दुईवटा पदमा पढ्न चाहन्छु। यहाँ मत्ती 28 अध्यायको 9 र 10 तपाईँहरू सबैजनाले निकाल्न सक्नुहुन्छ। मत्ती 28 को 9 र 10 हामी पढ्नेछौँ है त। यहाँ यसरी लेखेको छ, अकस्मात येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति। तिनीहरू नजिक आएर उहाँका पाउ पक्रेर उहाँलाई दण्डवत गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराऊ, गएर मेरा भाइहरूलाई गालिलमा जानु भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। यहाँ वास्तवमा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यहाँ दुईवटा शब्दहरू, प्रभु येशू ख्रीष्ट जीवित भएर उठ्नु भए पछाडि उहाँको मुखबाट निस्केको दुईवटा शब्दहरू तपाईँ हामीले ध्यान दिनुपर्ने हुन्छ। उहाँले कलवरी क्रुसमा टाँगिनु भएपछि उहाँको हातमा अनि खुट्टामा काँटी ठोकिएको थियो। अनि उहाँले त्यो कलवरी क्रुसमा उहाँलाई टाँग्ने ती व्यक्तिहरूलाई उहाँले क्रुसबाट के भन्नुभएको थियो? अन्तिम शब्द उहाँको मृत्युभन्दा अगाडि उहाँको मुखबाट निस्केको अन्तिम शब्द के थियो त भन्दाखेरि, हे मेरा पिता, हे पिता, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर प्रभु येशू ख्रीष्टले आफ्नो शरीर हुँदाखेरि त्यो कलवरी क्रुसबाट अन्तिम पटक बोल्नुभएको शब्द थियो उहाँको मृत्युभन्दा अगाडि। तर जब उहाँ मरेकोबाट जीवित भएर उठिसक्नु भए पछाडि उहाँको मुखबाट निस्केको पहिलो शब्द शान्ति, त्यस पछाडि दोस्रो शब्द छ नडराऊ। शान्ति किन त? शान्ति भनेको आज संसारमा तपाईँ हामीले हेर्दछौँ भने मानिसहरूलाई कहीँ पनि शान्ति छैन। मान्छेहरू शान्तिको खोजी गरेर हिँडिरहेको छ। विभिन्न धर्म विधि विधानहरू अपनाएर मान्छेहरू हिँडिरहेको छ, खोजिरहेको छ, कहाँ मैले शान्ति पाउँछु भनेर मान्छेहरू हिँडिरहेको छ। तर वास्तवमा शान्ति चाहिँ प्रभु येशू ख्रीष्टमा मात्र छ। उहाँले त्यसै कारणले गर्दाखेरि यूहन्ना 14:27 पदमा पनि उहाँले भन्नुभएको छ, म मेरो शान्ति चाहिँ म तिमीहरूसँग छोडिरहेको छु, संसारले दिएको जस्तो म शान्ति तिमीहरूलाई दिँदिनँ भनेर प्रभुले भन्नुभएको छ। अनि मृत्युबाट जीवित भइसकेर उठ्नु भए पछाडि पनि पहिलो पटक उहाँको मुखबाट निस्केको शब्द शान्ति छ, दोस्रो शब्द छ नडराऊ। अब तपाईँ हामीले डराउनु पर्दैन, किनभने प्रभु येशू ख्रीष्टले चाहिँ पाप र मृत्युको व्यवस्थाबाट तपाईँ हामीलाई छुटाएर जीवनमा हामीलाई सारिसक्नु भएको छ। पाप अब अनि मृत्युको तपाईँ हामीमा कुनै पनि राज्य छैन, किनभने प्रभु येशू ख्रीष्टले चाहिँ पापलाई त्यो मृत्युलाई जितेर चाहिँ उहाँ जीवित भएर उठ्नु भएको छ। उहाँले मृत्युलाई सधैँको निम्ति उहाँले हराउनु भएको छ। यसै कारणले गर्दाखेरि पहिलो कुरा म तपाईँहरूको बिचमा म राख्न चाहन्छु, पापको दण्डबाट छुटकारा। प्रभु येशू ख्रीष्टको पुनरुत्थान हुनुको पहिलो कारण चाहिँ के हो त भन्दाखेरि पापको दण्डबाट छुटकारा। पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशूमा अनन्त जीवन हो भनेर परमेश्वरको वचनले तपाईँ हामीलाई भन्दछ। म यहाँ तपाईँहरूको बिचमा पहिलो कोरिन्थी 15 अध्यायको 19 र 20, 19 देखि 22 पदमा पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, यदि यस जीवनको लागि मात्र ख्रीष्टमा हामीले आशा राखेका हौँ भने त हामी सबै मानिसहरूभन्दा बढी दयनीय छौँ। वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुती जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ, किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। किनकि जसरी आदममा सबै मर्छन् त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछन्। आमेन।
Amen.
यहाँ कति मिठो शब्द तपाईँ हामी यहाँ वचन तपाईँ हामी यहाँ पाउँदछौँ भनेदेखि यहाँ महत्त्वपूर्ण कुरा, यदि यो जीवनको लागि मात्र तपाईँ हामीले ख्रीष्टमा आशा राखेका हौँ भने हामी चाहिँ अरू संसारमा ख्रीष्टलाई विश्वास नगर्ने मानिसहरूभन्दा पनि हामी दयनीय छौँ भनेर पावलले भन्दैछन्। तर वास्तवमा ख्रीष्ट चाहिँ मरेकोबाट उहाँ जीवित भएर उठ्नु भएको छ, उहाँ जीवित हुनुभएको छ र सुती जानेहरू मध्येमा चाहिँ उहाँ पहिलो फल हुनुहुन्छ।
Amen.
आज तपाईँ हामीलाई प्रभु येशू ख्रीष्टले यो संसारमा आएर हामीलाई दिनुभएको पहिलो जुन एउटा जुन बन्धन थियो, हामी चाहिँ जुन हाम्रो जीवन भएको जुन बन्धन थियो त्यो बन्धनबाट छुटकारा, त्यो पापको बन्धनबाट छुटकारा, त्यो पापको दण्डबाट चाहिँ उहाँले छुटकारा दिनुभयो। अनि यहाँ 21 पदले भन्छ, किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। अर्थात् प्रभु येशू ख्रीष्टबाट पुनरुत्थान अर्थात् मृत्युबाट पनि जीवित हुने जुन एउटा पुनरुत्थानको कुरा छ त्यो पनि मानिसबाट नै आयो भनेर पावलले भन्दछन्। किनकि जसरी आदममा सबै मर्छन् त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछन्। यहाँ हामीले शब्दहरू ध्यान दिनुपर्छ कि ख्रीष्टमा चाहिँ सबै जीवित पारिन्छ। आदममा सबै मरेका थिए कि सृष्टिको पहिलो मानिसले पाप गरेको कारणले गर्दाखेरि परमेश्वरले त्यो पापको बन्धनबाट छुटकारा दिनको निम्ति परमेश्वरले पुरानो धर्मशास्त्रमा हामीले हेर्दछौँ भनेदेखि व्यवस्थाहरू दिनुभयो, तर उनीहरू त्यो व्यवस्थाको कारणले गर्दाखेरि कहिले पनि धर्मी हुन सकेन, त्यो पापबाट छुटकारा हुन सकेनन्। तर उनीहरू चाहिँ त्यो पापबाट छुटकारा हुनुको सट्टा अझ धेरै उनीहरू पापमा फस्दै गए, किनकि व्यवस्था परमेश्वरले दिनुभएको कारणले गर्दा नै पाप चाहिँ के रहेछ त भन्ने कुरा मानिसहरूले थाहा पाउन सके। अनि परमेश्वरले जुन व्यवस्था दिनुभएको थियो त्यो व्यवस्थाबाट चाहिँ मानिसहरू चाहिँ धर्मी ठहरिन नसकेको कारणले गर्दा नै आज परमेश्वरले आफ्नो पुत्रलाई चाहिँ यो संसारमा पठाउनु भयो। अनि पुत्रमा हामी सम्पूर्ण मानव जातिको पाप चाहिँ उहाँले आफ्नो पुत्रमा लगाइदिनु भयो। अनि तपाईँ हाम्रो पाप अनि अधर्मलाई बोकेर चाहिँ प्रभु येशू ख्रीष्ट कलवरी क्रुसमा टाँगिनु भएको थियो। तपाईँलाई हामीलाई थाहा छ पापको दण्ड मृत्यु हो। अनि त्यो पाप यति भयानक थियो कि कलवरी क्रुसमा कि प्रभु येशू ख्रीष्टले उहाँले त्यो क्रुसमा उहाँले आफ्नो प्राण त्याग्नभन्दा अगाडि उहाँले भन्नुभएको छ, इलोइ इलोइ लामा सबखथनी, होइन? अर्थात् हे मेरा पिता, हे मेरा पिता, तपाईँले मलाई किन त्याग्नु भएको छ? हामीले ध्यान दिनुपर्छ कि पाप कति भयानक छ, कि परमेश्वर पिता अनि परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा जो चाहिँ एउटै हुनुहुन्छ, जो चाहिँ कहिले पनि छुट्नु भएको थिएन, तर पापको कारणले गर्दा परमेश्वरले आफ्नो पुत्रलाई त्यागिदिनु भयो कलवरी क्रुसमा। कलवरी क्रुसमा प्रभु येशू ख्रीष्ट हुँदै गर्नुहुँदाखेरि परमेश्वरले त्यागिदिनु भयो। त्यसै कारणले गर्दा प्रभु येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ, हे मेरो पिता, हे मेरो पिता, तपाईँले मलाई किन त्यागिदिनु भयो, किन मलाई त्याग्नु भयो? हेर्नुहोस्, तपाईँ हामीले होसियारी हुनुपर्छ कि हामी पाप चाहिँ कति भयानक छ। पापको ज्याला मृत्यु हो। कसैले पनि पाप गरेर क्षमा पाउँछ भन्ने कुरा यदि पश्चाताप गर्दैन भनेदेखि त्यो व्यक्तिले मैले क्षमा पाउँछु भनेर कहिले पनि सोच्नु पनि हुँदैन, किनभने त्यो सोच्नु चाहिँ एउटा व्यर्थको कुरा हो। किनभने पापको ज्याला चाहिँ मृत्यु हो। अनि त्यो मृत्यु चाहिँ प्रभु येशू ख्रीष्ट त्यो कलवरी क्रुसमा मर्नुभयो, त्यो पापको लेखी तपाईँ हाम्रो निम्ति मर्नुभयो। अनि धार्मिकता, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जियौँ भनिकन नै प्रभु येशू ख्रीष्ट चाहिँ कलवरी क्रुसमा मर्नुभयो। अनि परमेश्वरको वचनले भन्दछ कि उहाँले खानुभएको तिनै 39 कोर्राको चोटहरूद्वारा तिमीहरू निको भयो, अथवा हामी निको भयौँ। आज तपाईँ हामीलाई परमेश्वरको वचनले सबैभन्दा धेरै हामी विश्वासीहरूलाई फोकस गराएको कुरा नै पाप हो। किनभने त्यो पाप चाहिँ तपाईँ हामीले जान्नुपर्छ। किनभने मैले पाप गरेको छु भन्ने कुरा यदि तपाईँ हामीलाई थाहा छ, मैले गल्ती गरेको छु भन्ने कुरा मैले परमेश्वरको उपस्थितिमा चाहिँ मैले आउँदै गर्दा अथवा म उहाँमा भएर पनि मैले पाप गरेको छु भन्ने कुरा यदि तपाईँ हामीलाई थाहा हुन्छ भने तपाईँ हामीले तुरन्तै पश्चाताप गर्नु पर्दछ। यसै कारणले गर्दा प्रभु येशू ख्रीष्टले जब कलवरी क्रुसमा उहाँ चढ्नुभयो अनि मरेर जीवित भइसक्नु भए पछाडि उहाँको पुनरुत्थान भइसके पछाडि तपाईँ हामीले पाएको पहिलो आशिष के हो त? पापबाट तपाईँ हामीले छुटकारा पायौँ। अब दोस्रो कुरा अनन्त जीवनको आशा। यहाँ यूहन्ना 1:11 अध्यायको 25-26 पद म दोस्रोमा लान चाहन्छु। यहाँ यसरी लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? यहाँ मार्थालाई यहाँ भन्दै हुनुहुन्छ, प्रभु येशू ख्रीष्टले यो कुरा भन्दै हुनुहुन्छ कि पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने व्यक्ति चाहिँ यदि मर्यो भने पनि त्यो जीवित भएर उठ्नेछ। के तिमी विश्वास गर्छौ भनेर प्रभुले भन्दै हुनुहुन्छ। ममाथि विश्वास गर्ने अनि जिउने र ममाथि विश्वास गर्ने व्यक्ति चाहिँ कहिले पनि मर्दैन, प्रत्येक कहिले मर्ने छैन भनेर प्रभु येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ। यसै कारणले गर्दाखेरि तपाईँ हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि पुनरुत्थान र जीवन चाहिँ प्रभु येशू ख्रीष्ट हुनुभएको कारणले गर्दाखेरि तपाईँ हामीले जब उहाँमा विश्वास गर्छौँ भनेदेखि हामीलाई उहाँले यहाँ भन्नुभएको महत्त्वपूर्ण कुरा चाहिँ के छ त भन्दाखेरि जिउने र ममाथि विश्वास गर्ने कहिले पनि मर्ने छैन, अर्थात् अनन्त जीवन पाउनेछ। प्रभुलाई महिमा भएको होस्। के तिमी यो विश्वास गर्छौ? आज त्यो समयमा त्यो मार्थालाई मात्र होइन, त्यो मरियमलाई मात्र होइन, त्यो समयका मानिसहरूलाई मात्र होइन, तर आज प्रभुले तपाईँ हामीलाई पनि यो प्रश्न गर्दै हुनुहुन्छ, के तिमी मलाई विश्वास गर्छौ? के तिमीहरू मलाई विश्वास गर्छौ? प्रभुले भन्दै हुनुहुन्छ। दोस्रो कुरा भनेको चाहिँ अनन्त जीवन। प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने हरेकले चाहिँ अनन्त जीवन पाउँछ, होइन? शरीरमा जस्तो सुकै दुःख कष्ट होला, पीडा होला, तर मृत्यु पछाडिको जीवन चाहिँ एउटा तपाईँ हाम्रो असल छ। यसै कारणले गर्दा नै अहिले कोरिन्थीको मण्डलीलाई पावलले लेखेको पत्रमा पनि हामीले हेर्यौँ भनेदेखि पहिलो कोरिन्थी 15 अध्यायको 19 पदमा त्यही कुरा लेखेको छ। यदि हामीले यस जीवनको लागि मात्र ख्रीष्टमा आशा राखेका हौँ भने त हामी सबै मानिसहरूभन्दा दयनीय हुन्छौँ। तर आज हामीले यो जीवनको लागि होइन, तर हामीले चाहिँ अनन्त जीवनको लागि हामीले उहाँमा विश्वास गरेका छौँ। अनि प्रभु येशू ख्रीष्टको पुनरुत्थानबाट आज तपाईँ हामीले पाएको दोस्रो कुरा भनेको चाहिँ आशिष भनेको चाहिँ हामीले अनन्त जीवन हामीले पाएका छौँ। अर्को कुरा तेस्रो नम्बरमा म तपाईँहरूलाई लान चाहन्छु, हामी माथिको पापको शक्तिबाट तपाईँ हामीलाई उहाँले छुटकारा दिनुभयो, पापको शक्ति। तर यदि हामी ख्रीष्टसँग मरेका छौँ भने त उहाँसँग जिउने पनि छौँ भन्ने विश्वास गर्दछौँ। हामी जान्दछौँ ख्रीष्ट मरेकाहरूबाट जीवित भएर मर्नुहुने छैन, अब फेरि मर्नुहुने छैन। अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन। जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लागि सधैँको लागि एकैपल्ट मर्नुभयो। तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। त्यसै गरी तिमीहरूले पनि आफूले आफूलाई पापको लेखी मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको निम्ति जीवित भएको ठान्नु पर्दछ। आमेन। पापको शक्तिबाट तपाईँ हामीलाई प्रभु येशू ख्रीष्टले छुटकारा दिनुभयो। जब उहाँको पुनरुत्थान भयो, उहाँले पाप अनि पापको बन्धनबाट, मृत्युको बन्धनबाट, पापको शक्तिबाट, मृत्युको शक्तिबाट उहाँले हामीलाई छुटकारा दिनुभयो। त अब तपाईँ हामीले सोच्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि यहाँ हामीले पनि आफूले आफूलाई पापको लेखी मरेको तर ख्रीष्ट येशूमा चाहिँ परमेश्वरको निम्ति जीवित भएको ठान्नुपर्छ। त्यसै गरी पनि हामीले आफूले आफूलाई चाहिँ पापको लेखी मरेको तर ख्रीष्ट येशूमा परमेश्वरको निम्ति जीवित भएको ठान्नुपर्छ। म चाहिँ ख्रीष्ट येशूमा चाहिँ परमेश्वरको निम्ति जीवित भएको छु। ममा पापले राज्य गर्न सक्दैन, मलाई माथि पापको कुनै पनि शक्ति छैन भन्ने कुरा तपाईँ हामीले विश्वास गर्नुपर्छ। किनभने प्रभु येशू ख्रीष्ट चाहिँ जुन मृत्युमा उहाँ मर्नुभयो, पापको लेखी उहाँ सधैँको निम्ति एकैपल्ट मर्नुभयो अनि सबै मानव जातिको निम्ति, हामी सम्पूर्ण मानव जातिको निम्ति उहाँ मर्नुभयो। यसै कारणले गर्दाखेरि अब तपाईँ हामीमाथि मृत्युको कुनै पनि शक्ति छैन, पापको कुनै पनि शक्ति छैन। आमेन। अर्को चौथो नम्बरमा म तपाईँहरूलाई सिधै लान चाहन्छु। चौथो नम्बरमा ख्रीष्टसँग एकपटक जीवित पारिएको सुरक्षाले हामीलाई कहिले दोषी ठहराउन सक्दैन। ख्रीष्ट येशूसँग एकपटक जीवित पारिएको हुनाले ख्रीष्ट येशूमा तपाईँ हामीले सुरक्षा पाएको, ख्रीष्ट येशूमा विश्वास गरेको कारणले गर्दाखेरि हरेक कुरामा तपाईँ हाम्रो सुरक्षा चाहिँ ख्रीष्ट येशूमा मात्र छ। सबै कुरालाई सुरक्षा दिन सक्नुहुने चाहिँ उहाँ मात्र हुनुहुन्छ। यसै कारणले गर्दाखेरि ख्रीष्टसँग एकपटक जीवित पारिएको सुरक्षाले हामीलाई कहिले पनि दोषी ठहराउन सक्दैन। म तपाईँहरूलाई यहाँ रोमी 8 अध्यायको 31 देखि म 34 पदमा यहाँ पढ्न चाहन्छु। यसरी लेखिएको छ, हामीले यसमा के भने त, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन्छ? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रीष्ट हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। आमेन। यहाँ परमेश्वरको वचनले तपाईँ हामीलाई के भन्छ त भन्दाखेरि, हामी परमेश्वरका चुनिएकाहरूको विरुद्धमा कसले अभियोग लगाउन सक्छ? परमेश्वरको चुनिएका मानिसहरूको विरुद्धमा कसले अभियोग लगाउन सक्छ? किनभने धर्मी ठहराउने परमेश्वर हुनुहुन्छ भने दण्ड कसले दिन सक्छ त? परमेश्वरले जसले तपाईँ हामीलाई सृष्टि गर्नुभयो उहाँले नै तपाईँ हामीलाई धर्मी ठहराउँदै हुनुहुन्छ भनेदेखि हामीलाई दण्ड दिने को हो त? दण्डको आज्ञा दिने को हो त? यहाँ प्रश्न चिन्ह छ। तपाईँ हाम्रो निम्ति ख्रीष्ट मरिसक्नु भएको छ। यहाँ वचनले हामीलाई भन्दछ, मर्ने त ख्रीष्ट हुनुहुन्छ जो मरेकाहरूबाट जित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र उहाँले तपाईँ हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ। किनकि प्रभु येशू ख्रीष्टले चाहिँ परमेश्वर र हाम्रो बिचमा मध्यस्थता गर्नुहुन्छ। उहाँले तपाईँ हाम्रो निम्ति रगत बगाउनु भएको छ। उहाँले तपाईँ हामीलाई पापको दण्डबाट छुटकारा दिइसक्नु भएको छ, मृत्युको दण्डबाट छुटकारा दिइसक्नु भएको छ। संसारको कुनै पनि शक्तिले तपाईँ हामीलाई तैँले पाप गरेको छस् भनेर भन्न सक्दैन। स्वयं परमेश्वरले तैँले पाप गरेको छस् भन्न सक्नुहुन्छ, उहाँलाई मात्र थाहा छ। र उहाँले नै यदि तपाईँ हामीलाई धर्मी ठहराउँदै हुनुहुन्छ भनेदेखि हामीलाई दण्ड दिने को हो त? कसैले पनि तपाईँ हामीलाई दण्ड दिन सक्दैन। तर तपाईँ हामीलाई दण्ड दिने परमेश्वर हुनुहुन्छ। यसै कारणले गर्दाखेरि तपाईँ हामी होसियारीपूर्वक जीवन चाहिँ जिउनुपर्छ। यदि तपाईँ हामीले होसियारीपूर्वक जीवन जिउँदैनौँ भनेदेखि म धर्मी छु, ख्रीष्टमा मैले विश्वास गरेको छु, म धर्मी छु भनेर चाहिँ हामीले लापरवाह जीवन जिउँछौँ भनेदेखि चाहिँ तपाईँ हामी कहिले परमेश्वरको अनुग्रहबाट हामी बाहिर गयौँ त्यो थाहा हुँदैन।
अनि एउटा आशा मात्र तपाईँ हाम्रो भइरहेको हुन्छ, तर हामी कहिले तपाईँ हामीलाई कहिले परमेश्वरले त्यागिदिनु भयो, छोडिदिनु भयो भन्ने कुरा थाहा हुँदैन। यसै कारणले गर्दाखेरि तपाईँ हामी होसियार हुनुपर्छ। प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि, उहाँ मृत्युबाट जीवित भएर उठ्नु भएको कारणले गर्दाखेरि, अब तपाईँ हामीले उहाँमाथि दृढ विश्वास गरेको कारणले गर्दाखेरि तपाईँ हामीलाई कसैले पनि दोष लाउन सक्दैन, कुनै पनि शैतानले दोष लाउन सक्दैन, कुनै पनि संसारको शक्तिले दोष लाउन सक्दैन, किनभने परमेश्वरले तपाईँ हामीलाई धर्मी ठहराउनु भएको छ। अर्को कुरा, पाँचौँ कुरा पाँचौँ अनि अन्तिम कुरा म तपाईँहरूको बिचमा यहाँ राख्न लागिरहेको छु। यहाँ पाँचौँ कुरा तपाईँ हामीले हेर्छौँ भनेदेखि यहाँ पहिलो थेसलोनिकी 4 अध्यायको 13 देखि 18 पद, जो सान्त्वना सङ्गतिमा पनि हामी धेरै बोल्दछौँ, सान्त्वना सङ्गतिमा पनि धेरै प्रचार गरिन्छ। अब पाँचौँ कुरा चाहिँ हामीभन्दा पहिले मरेका हाम्रा विश्वासी प्रियजनहरूसँगै हामी प्रभुसँग अनन्तकालसम्म रहनेछौँ भन्ने एउटा सान्त्वना चाहिँ तपाईँ हामीले प्रभु येशू ख्रीष्ट जब मृतकबाट जीवित भएर उठ्नुभयो तब त्यो सान्त्वना तपाईँ हामीले पाएका छौँ। यदि प्रभु येशू ख्रीष्ट मरेका मरेकै हुनुभएको भएदेखि त्यो सान्त्वना तपाईँ हामीले पाउने थिएनौँ। शैतान खुसी हुने थियो, शैतान रमाउने थियो, तर प्रभु येशू ख्रीष्ट तपाईँ हाम्रो निम्ति मरेकाहरूबाट जीवित भएर उठ्नुभयो। उहाँले प्रार्थना गर्दाखेरि पनि उहाँमा विश्वास गर्ने, ममा विश्वास गर्ने चाहिँ जहाँ तपाईँले मलाई राख्नुभएको छ त्यहाँ तिनीहरू पनि मसँगै रहन् भनेर उहाँले प्रार्थना गर्नुभएको छ यूहन्नाको पुस्तकमा। तपाईँ हाम्रो निम्ति उहाँले मर्नभन्दा अगाडि नै प्रार्थना गर्नुभएको छ। यहाँ म पढ्न चाहन्छु, सर र म पढ्न चाहन्छु पहिलो थेसलोनिकी 4 अध्यायको 13 देखि 18 पदमा यहाँ यसरी लेखिएको छ, तर भाइ हो, सुतिगएकाहरूका विषयमा तिमीहरू अन्जान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नु भएर फेरि जीवी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्दछौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एकले अर्कालाई यी वचनहरूले सान्त्वना देऊ। आमेन। यो वचन तपाईँ हाम्रो निम्ति हो कि हामी चाहिँ हामीभन्दा अगाडि सुतिगएका जो हाम्रो क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँ हामीले कहिले पनि जित्दैनौँ, किनभने परमेश्वरको वचनले भन्दछ कि जब प्रभु येशू ख्रीष्टको आगमन हुन्छ त्यति बेला चाहिँ मरेकाहरू पहिले जीवित भएर उठ्नेछ, त्यस पछाडि हामी जीवित भएकाहरू चाहिँ आकाशमा प्रभुलाई भेट्न जानेछौँ। परमेश्वरको वचनले तपाईँ हामीलाई भन्दछ। अनि हामी चाहिँ सधैँ प्रभुसँग रहनेछौँ, सधैँभरि कहिले पनि हामी प्रभुबाट अलग हुँदैनौँ। जहाँ प्रभु येशू ख्रीष्टले प्रार्थना गर्नुभएको छ, जहाँ म छु तिनीहरू पनि मसँगै हुन्। जुन चाहिँ यो पृथ्वीबाट, जो यो संसारबाट चाहिँ तपाईँले मलाई दिनुभएको छ, प्रभुले प्रार्थना गर्नुभएको छ। अनि आज तपाईँ हामीले यो आशिष तपाईँ हामीले पाएका छौँ। यो अनन्तकालसम्म प्रभुसँग रहने एउटा जुन आशिष छ, एउटा सान्त्वनाको कुरा छ, तपाईँ हामीले आज पाएका छौँ। आज तपाईँ हामीलाई सान्त्वना किन हाँसो छ? किनकि तपाईँ हामी यो संसारमा छौँ, हामीमा दुःख पीडा हुन्छ, कष्ट हुन्छ, सधैँभरि हाम्रो जीवन एकनासको हुँदैन। हामीले दुःख भोग्नुपर्छ, कष्टहरू पीडाहरू सहनुपर्छ, होइन? हामीले हाम्रो जीवनमा हामीलाई अभाव हुन्छ, हामीले चिताएको जस्तो हाम्रो जीवनमा नहुन सक्छ, कल्पना आफूले गरेको जस्तो नहुन सक्छ। ख्रीष्टमा विश्वास गर्दै गर्दाखेरि तपाईँ हामीले होसियारपूर्वक यदि तपाईँ हामीले जीवन जिउने हो भनेदेखि हामीलाई मनपर्ने कुरा पनि जब तपाईँ हामीले त्याग्नु पर्ने अवस्था आउँछ त्यति बेला पनि तपाईँ हामीलाई पीडा हुन्छ, तर ख्रीष्टको खातिर तपाईँ हामीले त्यो त्याग्न सक्नुपर्छ। अनि प्रभुले चाहिँ तपाईँ हामीलाई भन्दै हुनुहुन्छ कि हामी जो यो संसारमा छौँ, हामी एक दिन सम्पूर्ण ख्रीष्टमा विश्वास गर्ने हामी चाहिँ प्रभुसँग नै रहनेछौँ, एकसाथ हामी उहाँसँग रहनेछौँ भन्ने एउटा सान्त्वना चाहिँ प्रभु येशू ख्रीष्टको पुनरुत्थानले तपाईँ हामीलाई दिँदछ। यसै कारणले गर्दाखेरि पहिलो कोरिन्थी 15 अध्यायको 54 अनि 55 पदमा हामी यसरी लेखेको पाउँछौँ, येशूलाई चिहानबाट पुनरुत्थान गर्दा परमेश्वरले हामीलाई जीवन र मृत्युमाथि आफ्नो सम्पूर्ण अधिकार रहेको कुरा सम्झना गराउनु भएको कुरा तपाईँ हामी देख्छौँ। पहिलो कोरिन्थी 15 अध्यायको 54 र 55 हामीले हेऱ्यौँ भनेदेखि अब उसो तपाईँ हामीमाथि मृत्युको राज्य हुँदैन, किनभने उहाँले त्यो मृत्युलाई निल्नु भएको छ भन्ने कुरा लेखेको तपाईँ हामी देख्दछौँ। यसै कारणले गर्दा येशूको पुनरुत्थानले उहाँ को हुनुहुन्छ भनेर प्रमाणित गर्छ। पहिलो कुरा।
अनि उहाँको पुनरुत्थानले परमेश्वर हाम्रो तर्फबाट येशूको बलिदान स्वीकार गर्नुभयो भनेर देखाउँदछ। उहाँको पुनरुत्थानले देखाउँछ कि परमेश्वरसँग हामीलाई मृत्युबाट बौरी उठाउने शक्ति छ। परमेश्वरसँग तपाईँ हामीलाई मृत्युबाट बौरी उठाउने शक्ति छ। यसले तपाईँ हामीलाई यो ग्यारेन्टी दिन्छ कि ख्रिस्टमा विश्वास गर्नेहरूको शरीर मृत रहने छैन, तर अनन्त जीवनको लागि बौरी उठ्नेछ। जसरी प्रभु येशू ख्रीष्ट मरेकाहरूबाट अनन्तसम्मको लागि उहाँले मृत्यु अनि अन्धकारको शक्तिलाई जितेर उहाँ उठ्नुभयो, त्यसरी नै तपाईँ हामी पनि एक दिन उहाँसँगै हाम्रो शरीर, यो भौतिक शरीर मरेर गए तापनि एक दिन हामी जीवित भएर उठ्नेछौँ। प्रभुलाई महिमा भएको होस्। प्रभु येशू ख्रीष्टको पुनरुत्थान तपाईँ हाम्रो जीवनमा अति नै महत्त्वपूर्ण छ। यो कुरालाई तपाईँ हामीले हरेक समय हरेक घडी याद गर्नुपर्छ, मनन गर्नुपर्छ। मेरो निम्ति किन प्रभु मर्नुभयो र मेरो निम्ति किन प्रभु येशू जीवित भएर उठ्नुभयो? यदि यो कुरा तपाईँ हामीले विश्वास गर्यौँ भनेदेखि, तपाईँ हामीले यो कुरालाई हामीले मनन गर्यौँ भनेदेखि तपाईँ हामीले हाम्रो विश्वासी जीवन असल तरिकाले जीवन जिउन सक्छौँ।